दुबईबाट शुक्रबार साँझ नेपाल आइपुगेका 169 जनामध्ये गण्डकी प्रदेश स्थायी ठेगाना भएकाहरूलाई विमानस्थलबाट धुम्बाराही स्थित स्काई पार्टी प्यालेसमा बनाइएको होल्डिङ सेन्टरमा लगिएको छ। साँझ करिब 6 बजे त्रिभुवन अन्तराष्ट्रिय विमानस्थलमा ओर्लिएका उनीहरूलाई सरकारको निगरानीमा धुम्बाराहीको होल्डिङ सेन्टरमा पुर्याइएको हो।
उहाँहरूलाई डिस्पेन्सरी होल्डिङमा लानको लागि
यहाँ राखिएका उनीहरूलाई सरकारका भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री पद्या कुमारी अर्यालले ब्रिफिङ गरेकी थिइन्। उनले होल्डिङ सेन्टरमा पुगेर कोरोनाबारे ब्रिफिङका साथै कुनै अप्ठ्यारो नहुने आश्वासन पनि दिएकी थिइन्। आफूहरूसँग नेपाली पैसा नभएको र कतिपयले विदेशी मुद्रा समेत नभएको जानकारी गराउँदा मन्त्री अर्यालले पैसा साट्ने व्यवस्था गर्ने र पैसा नभएकाहरूलाई पनि चिन्ता नलिन आग्रह गरेकी थिइन्।
यो गाडीहरूमा राखेर पनि उहाँहरूलाई डिस्पेन्सरी होल्डिङमा लगिनेछ।
उनले भनिन्, सरकारले तपाईहरूको नेपाली पैसा साट्ने व्यवस्था र खर्चवर्च नभएको अवस्थामा पनि उपयुक्त व्यवस्था गर्छ।
प्रदेश अनुसार छुट्याएर।
उनीहरूमध्ये आधाजसो टोली PCR test नगरेको बुझिएको छ। फर्किएका एक यात्रीले PCR टेस्टबारे सोद्धा आफूलाई यसबारे जानकारी नभएको बताएका थिए।
खिचिरहेको हुन्छ दाइ, खिचिरहेको हुन्छ।
यस्तै अरू नयाँ नयाँ भिडियोको जानकारी लिन चाहनुहुन्छ भने नेपाली भाइरल न्युज टिभीलाई सब्सक्राइब।